गाइस, सबैजनालाई नमस्ते।
अब जस्तै उसलाई उसको सिकिने सिटिङ आएछ, उसलाई नलगाइकन मलाई डाइरेक्ट लान मिल्दैन क्या त्यहाँ फेरि,
It's me Anusha Sigdel. आज चाहिँ म घरबाट भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ म र मेरो भाइ घुम्न जान लागेको।
किनभने उसको 3 महिना यो सुनिन्छ कि आउँछ त्यो भ्लगमा। हेऱ्यो मैले बोलेको कुराहरू उता जान।
अब चाहिँ हामी निस्किन लागेको, अब जान्छौँ। ऊ चाहिँ यहाँ जुत्ता लाउँदैछ मेरो भाइ चाहिँ। अब हामी जान लागेको है। FGHIJKLM, यहाँ चाहिँ हाम्रो भाइ हुनुहुन्छ होइन, उहाँ चाहिँ एबिसिडी हेर्दै हुनुहुन्छ। हेर्नु बाबु, यहाँ आएर हाई भनिदेऊ न एकचोटि, हाई भनिदेऊ न। भन्दैन अरे हाई, भन्दैन अरे।
भन भाइ भन,
ऊ उहाँ पुरा टिभी हेरेर एबिसिडी सिक्दैछ।
किन नभन्ने, भन्नुपर्छ। भनेर भने म आएको छु।
जाम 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 जाम। ल अब म चाहिँ निस्केँ है। चाहिँ मूलपानी आइपुगेँ। मूलपानीको यो पिपल बोट हो, हेर्न सक्नुहुन्छ।
जान्थेँ चौरी हुँदै
मूलपानीको पिपल बोटबाट अब हजुरहरूले साँखु हुँदै जान्छु भन्नुहुन्छ भने चाहिँ उता चौरमा निस्केर उताको बाटो पनि जाँदा भयो, तर हामी चाहिँ त्यता नगएर सिधै यता। अनि यो बाटो कुन हो? यो नाम के भन्छ?
पानी चौरी जाने बाटो हो।
अब हामी यहाँबाट एकैचोटि फली निस्किन्छ। फली आइपुगेँ, यो चाहिँ फली हो। सो अब यो मेन रोड आइपुग्यो, हेर्नु है, मेन रोड आइपुग्यो। साली नदीको बाटो हेर्न सक्नुहुन्छ, यो चाहिँ साली नदीको बाटो है। फाइनली गाइज हामी हाम्रो डेस्टिनेसनमा आइपुग्न लाग्यौँ। हजुरहरूले देखिसक्नुभयो होला मैले के देखाउन खोजेको हो भनेर, थाहा भइहाल्यो होला हामी कहाँ आएको हो भनेर देखिसक्नुभयो होला है, देखिसक्नुभयो होला। ओ गड, ठ्याक्कै यो जङ्गलको छेउमा है, बवाल लाग्ने रहेछ त यो ठाउँ त, खतरा रहेछ। वाउ, दामी रहेछ दामी। अब यहाँ त पिकनिकहरू पनि हुँदो रहेछ नि त, पिकनिक सिकनिक मान्छेहरू आएर। फाइनली हामी श्री 5 महालक्ष्मी मन्दिर आइसकेको छौँ है। सो म चाहिँ यहाँ भिडियो बनाएर बसेर मलाई यहाँ गाडीले ठोक्ला भन्ने डर भइसक्यो। सो अब हामी चाहिँ जान्छौँ। हेलमेट ओइ लिएर हिँड, यो हातमा बोकेर हिँड खान। ल है, अब हामी जान्छौँ, हाम्रो मन्दिर दर्शन गर्छौँ है। म चाहिँ गाइस चप्पल लाएर आएको छु आज, हेर्न सक्नुहुन्छ यो चप्पल।
ल है, अब बिदाद्वार गुफा चाहिँ यताबाट जाने, यहाँ माथि चाहिँ शीशमहल दर्शन रहेछ। यो चाहिँ हेर्न सक्नुहुन्छ, श्री पञ्च महालक्ष्मी मन्दिर प्रवेशद्वार शीशमहल दर्शन। सो हामी चाहिँ अब गेटबाट गयौँ, हेर्न सक्नुहुन्छ।
यो चाहिँ अब फुलबारी हो। हामी फुलबारीमा एकछिन हेर्छौँ, डुल्छौँ। फुलै फुल भएको बारीलाई फुलबारी भनिन्छ। हेर्न सक्नुहुन्छ सयपत्री फुलहरू, सयपत्री फुलहरू छन् यहाँ। अब यहाँभित्र जान पाइँदैन जस्तो छ। सो त्यहीबाट सर एकचोटि डुलौँ। ए हो है, अहिले आइज हेर्न। अन्त हेर्न सक्नु यहाँबाट अब क्याप्चर गर्न मिल्छ कि नै। यही हो गुफा चाहिँ होइन, गुफाद्वार चाहिँ यही हो। त्यहाँ चाहिँ अब यहाँबाट मैले जुम गर्ने हो भने अर्कै भाइब्स आयो क्या। सो हाम्रो यो फुलबारी हेर्न सक्नुहुन्छ, फुलमा चाहिँ भमरा बस्नु भएको छ। भमरा, फुलमा भमरा बसेको थाहा छ नि हजुरहरूलाई? हो, यो चाहिँ यसैलाई भन्छन् फुलमाथि भमरा। वाउ, ए जानुभयो अर्को फुलमा। श्री महालक्ष्मी मन्दिर चाहिँ यता रहेछ। गाइज होइन, हजुरहरूलाई एउटा जानकारी दिन चाहन्छु। यहाँ आउने सोच्नु भएको छ भने चाहिँ प्लिज गर्ल्सहरूले वान पिस लगाएर नआउनु होला है। मैले त लगाएर आइहालेँ, मलाई थाहा थिएन। तर वान पिस लगाएर आउनेहरूले चाहिँ भित्र महालक्ष्मीको चाहिँ मन्दिर दर्शन गर्न पाइँदो रहेनछ है। यहाँ लेखेकै छ, म हजुरलाई देखाउँछु स्ट्याम्प, मतलब यहाँनिर यो बोर्डमा लेखेकै छ होइन, म हजुरलाई देखाउँछु। सो वान पिस लगाएर आउन नपाइने छ। सो अब आउनु सोच्नु भएको छ भने वान पिस नलाउनु होला है। अब कुर्ता सुरुवाल, टी सर्ट, पेन्ट जे छ त्यही लाउनु, वान पिस चाहिँ नलाउनु। वान पिस, सर्ट, स्कर्टहरू होइन, त्यस्तो हाफ पेन्ट लाउन पाइएन, फुल लुगा लाउनु पर्यो है। म हजुरलाई देखाउँछु त्यो बोर्डमा के लेखेको छ। Let's see. हेर्नुहोस् है के लेखेको छ, कृपया जुत्ता चप्पल तले खोली हात पाउ धोएर मन्दिर प्रवेश गरिदिनु होला, छोटो कपडा लगाएर मन्दिर प्रवेश नगरिदिनु होला भनेर कपडाको फोटो पनि राखेको छ, स्यान्डलहरू पनि राखेको छ, स्यान्डल लाउन पनि नपाइने रहेछ। हामी चाहिँ उहाँबाट के ऊ त्यहाँबाट हेर्दै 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 यो पुरै हेर्दै हेर्दै यहाँसम्म आएँ होइन। भिडियो बनाउन दिएको यसलाई, मेरो पछि पछि भिडियो बनाउँदै आएको त हेरिरहेको त भिडियो नै बनाएको रहेनछ।
देखा आपने लापरवाही का नतीजा है।
कस्तो होला कि हेर्नु पर्दैन भिडियो भएको छ कि छैन रेकर्ड भनेर। भिडियो नबनाएको टुङ टुङ यहाँ आएपछि भिडियो हेर्नु छैन मोबाइलमा भिडियो नि। लाज लाग्यो अरे अब त्यसलाई,
त्यो घुमेर आइदिनु त्यहाँ हुन्छ तल।
उसलाई लाज लाग्यो अरे। अब कहिले बनाइन्छ भिडियो? हामीले घुमिसक्यौँ। कस्तो लाग्यो आजको भिडियो? आजको दिन कस्तो भयो तेरो?
रमाइलो भयो।
यसलाई चाहिँ मैले धेरै फोटो खिच्न लगाएँ अरे भनेर इरिटेट भयो अरे। अब म तँसँग आउने लास्ट हो अरे। अस्ति नै घुम्न त्यस्तो भनेको थिइनस् त। योचोटि अब उसलाई ऊ भयो नि त, यसलाई मैले 2-3 दिन भयो लिएर गएको गएको छु। अस्ति पनि लिएर गएँ, अहिले पनि लिएर गएँ। अस्ति त भिडियोमा आउनै मानिरहेको थिएन र पनि मैले यसलाई भिडियोमा ल्याएको छैन अस्तिको। सो अहिले चाहिँ अब मेरो भाइ हो नि त, किन उ गर्नु भनेर अब मैले लिएर आइदिएँ। अब यही देख्नुभयो, त्यस्तो भिडियोमा आएकै छैन ऊ। ठिकै छ त्यस्तो। म त अब हजुरहरूले भिडियो हेर्दाखेरि त अब हजुरहरूलाई कस्तो लाग्यो, अब आफै आउँदाखेरि ठिक छ जस्तो लाग्छ भने आउनु होला, आउनुहोस्, एकचोटि त आउनै पर्छ। तर अब एकचोटि म आइसकेपछि अब मलाई चाहिँ ठिकै लाग्यो, त्यस्तो वाउ जस्तो पनि लागेन, ठिकै छ, ठिक छ। जस्ट केही छैन यहाँ, जस्ट फोटो खिच्न आउनलाई मात्रै छ। त्यस्तो पिसफुल एकदम आनन्द आउने त केही पनि लागेन मलाई, किनभने अस्ति म इस्कन जाँदाखेरि त्यतिखेर त्यो लास्टै आनन्द भएको थियो मलाई है। अनि सो।
गाइस, हातै दुख्यो मेरो त मोबाइल समातेर। ऊ महाराज धीराज उता मोबाइलमा खै के गर्दै हुनुहुन्छ। So guys, that's it for today. मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला है, कमेन्ट गर्नुहोला।
यहाँ यसरी खिच्न मिल्ने पर्थ्यो अरे। यहाँ हेरी, एउटा पछाडिको एउटा अगाडिको।
कस्तो लाग्यो भिडियो प्रतिक्रिया दिनुहोला, राम्रो लागे कमेन्ट गर्नुहोला, नराम्रो लागे पनि सजेस्ट गरिदिनु होला, कमेन्ट चाहिँ गर्नुहोला है। Hope you guys enjoy by watching my video हैन। Keep watching, keep loving, keep subscribing my YouTube channel. अर्को भिडियो फेरि लिएर आउँछु, अब कहिले आउँछु थाहा छैन, लिएर आएर हजुरहरूलाई इन्टरटेनमेन्ट गरिहाल्छु। So till then take care, bye bye, take care guys. आफ्नो ख्याल गर्नुहोला हैन, खाओ पियो और मस्त रहो। अब हामी यहाँबाट जान्छौँ, भोक लागिसक्यो मलाई त है त। ल बाई बाई।